हेलो हेलो, के भयो रे?
तरकारी पुगेन।
तरकारी यतिले पुग्छ,
तरकारी पुगेन रे? के तरकारी आज? बकुला
यतिले पुग्छ भन्छ अनि यत्रो छ पुग्दैन।
पुगिहाल्छ नि यति।
मान्छे थोरै छ, थोरै छ।
के रे के रे, यति थोरै छ अरे। अब यसमा त झोल हाल्ने हो नि त, पानी हाल्ने हो नि त, तन्द्राङ्ग पानी हाल्ने हो। अहिले म त्यहाँबाट लसुन के अरे हरियो प्याज अलिकति लिएर आउँछन्। बकुलाले हरियो प्याज हाल्दा मिठो हुन्छ नि त।
सुकिहाल्यो नि भयो।
हुँदैन, सुकिया सलाद खानुहुन्छ हुन्छ। बारीभरि हरियो प्याज सुकेर जान लागिसक्यो। तिमीलाई चाहिँ माथिबाट तल ओर्लिन पनि कति गाह्रो हुने। हेत्तेरी गाह्रो छ, गाह्रो छ।
मलाई धेरै गाह्रो।
लिफ्ट हालिदिनु पऱ्यो अब एक तला दुई तला घर नि।
एलिभेटर।
त्यो एलिभेटर सेलिभेटर के हौ त्यहाँ
हाल्दैछु नि, त्यति गर्दैछु।
पैसा दिन्छ,
पैसा ल्याउ न, अनि लिफ्ट हाल्ने के के हाल्ने सबै हालिदिउँ न।
पैसा दिन्छ लिफ्ट हाल्ने। अनि फुल पनि हाल्दैछु
त्यही त। ल त्यो गरौँ। अनि फेरि के
त्यो रोपले
रोप्ने प्याज त्यो कहाँ पुगिसक्यो हो सब, त्यो सुकिसक्यो, आउँदैन त्यो।
आउँदैन।
अब त्यो पकाउँ। यता यहाँ बन्दा छ, बन्दा नि भुटौँ। आज अब न्यु इयरको दिन यस्तै हो। न्यु इयरको दिन बकुलाको आलु र बकुलाको झोल, मासु अब आँसु, अब
अनि मासु
मासु
मासु अब आँसु, अब बन्दा भुट्ने बकुलामा झोल।
होइन, बिहान
बिहान त खाइहाल्यो नि, अब कहाँ सधैँभरि मासु खान सकिन्छ त? कहिले काहीँ पो खाने हो त नि। सधैँभरि मासु खान सकिन्छ त? के सकिन्छ माम्दैन भन्ने भन्ने
सकिन्छ, तर धेरै रिच भयो भने
सक्नु सधैँभरि मिठो पनि हुँदैन, सधैँ नै पनि सधैँभरि मिठै हुँदैन।
होइन, खाना त सधैँभरि सकिन्छ। यो हुनु पऱ्यो नि त, पैसो पैसो हुनु पऱ्यो नि, पैसो पैसो पैसो। खुद्रे कति नै भए
5000 जति छ है साइकल किन्ने।
के हो त्यसले आउँछ। अब स्कुल जाने दिन आइसक्यो, अब यस्तै हो। अब बिस्तारै कस्तो शीतल हावा चलायो, चिसो हावा चलायो भने शीतल हावा चलायो होइन, शीतल, त्यो त शीतल हावा चलायो।
ए शीतल हो, तर मलाई हालै लाग्यो।
त्यही त।
प्याज ल्याइहाल्छु पहिला, मलाई
कता रे
प्याज ल्याइहाल्छु
हरियो प्याज त्यो केलाइसकेर जाऊ नि त्यति।
होइन, ल्याएपछि मलाई यो तल माथि
त्यो अहिले एउटा उ लिएर जाऊ नभए। होइन होइन, त्यो चुँडेन न, हातले चुँडेर हुन्छ, टक्क टक्क हातले चुँडेर हुन्छ। ल बिस्तारै बिस्तारै सानो। हो त्यहीँ बस्छ, त्यहीँ बस्छ, उता जानु पर्दैन। त्यहाँ बिरुवाहरू रोपेको छ, उता जानु पर्दैन। त्यो मजाले त्यो डाँठमा भाँचेर ल्याऊ है। गाइजहरू यहाँ प्याज छ, कुनामा हरियो प्याज रोपेको छ। प्याज टिप्ने कार्यक्रम हुँदैछ। बकुलामा चाहिँ प्याज हाल्नु नि त। अनि फर्सीहरू नि त, फर्सीको झाङ आफै कति दामी भएको छ है। फर्सीको झाङ दामी भएको छ। धेरै पर्दैन, अलिअलि भए पुग्छ हो त्यति भए। हेलो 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 हेलो, के भयो?
होइन
खै कति ल्यायो? खै खै तै तै खै तै पुगिहाल्छ नि यति अलिअलि। यति भएपछि त अलिअलि तरकारीलाई त पुग्यो नि त, हो कि होइन?
हो,
त्यही भने ए यति भएपछि त पुग्यो नि। अब बिस्तारै पकाउनु सुरु गर्दाखेरि हुन्छ। अनि बकुला खेलाउनु बाँकी छ भने त खेलाइसकेर क्या बाँकी छ त यहाँ। यो भइसक्यो अरे, सकिसक्यो रहेछ त।
कति चाँडो छ बे?
यहाँ छ एक दुईवटा। यति बकुला अब केरो पनि रहेछ एउटा।
दुई तिनवटा
त्यही त। आलु बन्दामा नहाल्ने, त्यहाँ मात्रै हाल्ने।
हुन्छ।
प्याज काटियो, प्याज अहिले त गोलबेडा त हाल्नु परिहाल्छ नि दुइटा
दुईवटा हाल्नु पर्ला है। लसुन आलु आउँछ, अलिकति अदुवाको झोल हाल्यो।
होइन, हाल्नु गोलबेडा दुइटा तिनवटा जति हाल्नु न। अब यस्तै त
त्यो यति छ, धेरै अमिलो आउँछ।
हो, त्यति हाल्नु, दुइटा हाल्नु नि त। यसलाई धेरै झोल्नु पनि तल अलिअलि लाउला नि त झोल। बिहानको पनिर सनिर त बाँकी होला नि त, अलिअलि बाँकी होला। त्यो काट्दै गएर अनि बाबु कहाँ जानुभयो फेरि? ओ हाकिम साहब, कता हो हाकिम साहब? किन कुदिला? अब यहाँ क्यामराम्यान त्यहाँ भित्रभित्र हात एकचोटि गरौँ यहाँ समात्दैन, रेलिङ छैन।
दुई छैन छैन छैन।
ल अब खिच्नु पऱ्यो नि, म यहाँ पकाउनु पऱ्यो, मामु बन्दा काट्नु गर्नु पऱ्यो, अनि खिच्नु पऱ्यो नि त क्यामराम्यानले।
त्यसो गरेर
ल क्यामराम्यान भ्लगर
अनि तिम्रो काम चाहिँ टिभी हेर्ने मात्रै हो त?
तिम्रो काम चाहिँ टिभी हेर्ने मात्रै, आफ्नो भ्लग खिच्ने उयो गर्ने।
टिभी हेर्नु पापा मेरो भोक लाग्यो भनेर
टक्कले यसो भएन यसरी अलिकति पछाडि हट्ने क्या। त्यो मामुको यो मोबाइल, मेरो मोबाइलले ठिक हुन्थ्यो। हो यसरी सेन्टरमा राख्ने, यो सिधा बनाउनु हो यहाँ, हो यसरी, हो यसरी सिधा बनाउनु, टक्कै काटेको
येल्लोमा
फेरि यसो कच्चा कुचो पनि खानु राख्ने पनि
उ गरेको सबै। भोलि लिएर आउनु।
के?
अच्छा कुचु भने भोक लाग्यो भोक लाग्यो भनिरहन्छ, अनि फेरि यसो के ल्याइदिने भने के देखाएको छ सबै।
हुन्छ, सबै दिएर।
हो, मैले त के ल्याइदिनु भने अब दङ्ग पनि अगाडि अगाडि आयो क्या।
हजुर हजुर।
र त्यही हो नि।
खेल्ने कुरा हो कि गिफ्ट हो कि खानेकुरा?
खानेकुरा क्या यो बुढो भइसक्यो, 6 क्लास 7 क्लास पढ्ने मान्छे पनि खानेकुरा चाहिँ खेलेको चाहिँ छ।
खेल्ने कुरा मतलब।
मेरो मात्रै खिच्ने होइन, मामा पनि खिच्ने, सबै खिच्ने। अब यस्तो बुढो भइसकेको मान्छे अब खेल्ने कुरा होइन क्या, अब त पढ्ने कुरा, बरु खानेकुरा भने के खाने त्यो ठिक छ।
बुकहरू ल्याइदिन्छु भन्ने बरु।
बुकहरू बरु नयाँ नयाँ स्टोरी बुकहरू त्यसरी हिँड्ने होइन भने होइन, त्यसरी हिँडेर कहाँ हुन्छ, बिस्तारै हिँड्ने। पज गरेर हिँड्ने कि के गर्ने, पज गरेर के गर्ने,
हजुर।
ऊ चाहिँ कराईमा पकाउने।
अब पज गरेर हिँड्ने क्या, त्यसरी बिस्तारै हिँड्ने, त्यो अनुहार देखाउनै पर्छ भनेर स्वाट्टै एकैचोटि सर्ने होइन नि त।
हस् हस्
बिस्तारै सारेको नि मान्छेले यसो हेर्दाखेरि बुझाउँछ हो कि होइन?
हस्।
ग्यास सकिँदैन अझ फेरि
हो हो, यत्तिकै बसी नबस्यो भने अब डुबेको देखिन्छ।
ठिक छ, ठिकै छ त, बुझ्यो नि। अब यत्रो ठुलो भइसक्यो मान्छे हो कि? अनि अब त बरु स्टोरी बुक यसै बुक ल्याइसक्यो भन्ने भन्ने।
त्यो भन्न खोजेँ होइन मैले,
अनि पछाडि अलि अगाडि अलि अगाडि
त्यो खेल्ने कुरा भन्न खोजेँ होइन मैले।
बन्दा चाहिँ कराईमा पकाउने हो।
बन्द करेक्ट भयो भने बन्द त पहिला भात बसाल न, पहिला भात बसाल। मेरो मात्रै होइन, सर बिस्तारै घुमाउने भन्छु, बिस्तारै घुमाउने के,
धेरै बिस्तारै।
बिस्तारै घुमाउने के हुन्छ त,
हस्।
हस् भनेको छ। अनि एउटै मिस्टेक गरेर सानीले जाने
हजुर।
बिस्तारै घुमाउने, बिस्तारै घुमाउने। अब म चामल निस्किएको छ, बिस्तारै हो, त्यसरी एङ्गल मिलाई बिस्तारै अगाडि त्यो हुत्तिने होइन क्या, आफू पनि बिस्तारै हिँड्ने, सेन्टरमा पार्ने क्या त्यो क्यामेरा चाहिँ हो त्यसरी।
चामल फेरि तलबाट ल्याउनु बेला भएको
सुकाउने भनेको अहिले धान पनि फेरि
छ त पछि भइहाल्छ।
खै चामल अझै पुगेन,
पछि शनिबारतिर कुट्नु जानुपर्ने, त्यहाँ भोलि गएर पनि पछि सुकाएको छ,
आधी माना हाले होइन, कति हाल्छ हजुरले?
एक माना एक माना अलिकति हाल्छु बिहान
है
खाइन्छ होला।
त्यो बिहान पनि
बिहान त डेढ माना चामलको भात खाइन्छ त भाइ, बिहान त डेढ माना चामलको भात खाइन्छ त।
हजुर।
बिहान राइस
हो, त्यो चाहिँ हो
बिहान त फर्स्ट टाइम होला त्यत्रो भात खाएको हामीले,
सबभन्दा धेरै। हजुर।
फर्स्ट टाइम होला क्या त्यत्रो भात खाएको त।
मासु
कसले कसले?
खोइ तिमीले भने तिनजनाले मासुको झोलसँग ढाड खिचेर हुन्छ त सानो
न्यु इयर डे हस्का हाताहरू आइरहेको छ।
हात आएर हुन्छ त उता। अब यसोलाई चाहिँ ट्याक्क पज गर्ने फेरि त खिच्ने के। बिहान नि डेढ माना चामलको भात खाइएछ भने क्या, अरू बेला आधा मानाले पुग्थ्यो।
सबभन्दा धेरै त मैले के अरे, सबभन्दा धेरै त मैले खाएको थिएँ, मतलब अरू बेला भन्दा मैले धेरै खाएको थिएँ। मैले अरू बेला नखाइकन यति यति खान्थेँ।
अब मङ्गलबार, शुक्रबार, बिहिबारतिर पूजा शनिबार, शुक्रबार, शनिबार
अहिलेलाई त हल्का छैन, तल छ त फेरि
होइन, त्यो अलि यताउता कुटिहाल्छ, एक बेला ल्याइन्छ, एक चार पाँच बेला खै त्यो पाउनु एक दुई बेला पिसेर ल्यायो भने, एक दुई बेला पिसेर ल्यायो भने अनि फेरि हुन्छ नि त।
कति यो यति मात्रै भयो, तल अब अझै त्यति नै अझ
बाबुले बोल्ने खिच्ने भनेर त्यो क्यामेरामा देखाउने भने उसले थर्मस देखाउने, ल गाइस मेरो यो के भन्छ
ल गाइज, मेरो यो चाहिँ थर्मस छ। अब यहाँ पाखारी वाटर बोतल, अब बेलुका खाने कि भोलि खाने यसमा चाहिँ अब
वाटर बोतल कप भन्ने दही खाने खाने अदुवा कुटिसक्यो। बाबु त्यो भित्र नजाऊ, भित्र नजाऊ, त्यो
होइन
त्यसमै हाल्ने
पछाडि नजाऊ, हालिसकेको छ।
मामु, यो थर्मसमा चाहिँ छ न, खाने होइन पानी।
हो हुन्छ, मैले त हालिसकेको छु।
अब
यो मुख खुसी नुमाले फेरि कहाँ त्यो सिँगे गरेर क्या आदि गरेर बन्दा?
आधी आधी
हजुर पुरै अलिक बेसकान भन न हो, सुन्निनु त पऱ्यो नि हो।
आधी आधी भने सिँगे त कति हुन्छ?
त्यही भने आधा चाहिँ गरेको ल यति भए पुगिहाल्छ नि। त्यो भित्रभित्र हेर, यसो किरा सिरा हुन्छ अहिलेको त बन्दामा त।
सफा रहेछ अरू चाहिँ कति सफा।
अस्ति नै सफाइ थियो, सफा हुँदै बारीकै हो, बारीको हाम्रो त्यस्तो त्यो विषादीहरू हाले हुँदैन आफ्नो बारीको, त्यही भएर नि हो। हाकिम साहब चाहिँ के गरेर अहिले? ओहो हो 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 हो, हाकिम साहबको छ फेरि मस्ती छुट्टै, मस्ती छ छुट्टै फेरि।
के को मस्ती
कतिवटा खाने भयो
सकिसक्यो त्यो पानी?
भर्खर खाएर होइन,
त्यो
सकिरहेको यति त होइन,
त्यहाँ बसेर चाहिँ खाएर देखाउने
एकैचोटि त्यो पानी धेरै खाने नि, त्यो कप भन्दा त्यो पानी सुइसो खाने नि त, पेट उठ्नु ल त्यो जति छ त्यति खाने नि एकैचोटि।
के छ त्यो सिक्रेट कम्पार्टमेन्ट छ यहाँभित्र, अनि अलिकति पाल्नु छ नि।
त्यो पानी धेरै त्यसमा खाने भन्दा पनि फेरि त्यो पानी खाएको खाइ गर्ने त्यो रहर लायो भने पनि पानी त्यसरी खाइरहने हो त।
बेला बेला खाने हो।
यति त भनेको थिएँ नि यहाँ।
त्यो मैले त्यो थोरै नै भरिदिएको त्यहाँ कहाँ एकैचोटि
तातो थर्मो जस्तै होला, तातो हाल्यो भने चाहिँ ताती त्यही तातो हुन्छ।
तातो बस्छ, तातो होइन थर्मस नै हो क्या कप भन्दा नि।
थर्मसै हो यो।
त्यो तातो खाने त्यो वार्म चाहिँ हो क्या, वार्म त्यस्तो त्यो तातो भने तातो चाहिँ बस्दैन, जस तातो हाल्यो भने त्यस मन तातो चाहिँ बसिरहन्छ।
थर्मसै हो, तर ह्यान्डमेड भएको छ। मनतातो मनतातो
तातो चाहिँ
त्यो पानी भने त्यसरी धेरै हालिरहने होइन नि त केटा, धेरै खाइरहने होइन नि पानी त।
छ पानी।
त्यो अहिले नयाँ देखेर उ गरेर रमाइलो लगाएर खाने होइन नि त त्यसरी। अनि धेरै मसिनो नबनाइ, अलिक ठुल्ठुलो बनाऊ गल्छ, अलिक ठुल्ठुलो बनाऊ, प्ल्यात प्लुत जान्छ कि। के गरे भने त्यो सर्लक्क सर्लक्क मिलाएर हाल न, अझ ठुलो बनाऊ हो, अझ ठुलो। त्यो धुलो बनाए हात देखेर जान्छ अरे। यसलाई दुइटा तिनवटा मात्रै यसो यो डाँठलाई चाहिँ, यस्तो डाँठलाई चाहिँ चिर्ने, अरू केही पनि गर्नु पर्दैन।
काट्छ नि त लसुन।
अलिकति खान्छु।
के खाऊ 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 होइन,
काट्छु मैले खाने।
जुन खानु हुन्छ खाऊ, त्यो डाँठ चाहिँ नखाऊ, पात चाहिँ खाऊ न। खै हो हुन्छ त्यसो, डाँठ चाहिँ नखाने पात चाहिँ हुन्छ। हानो के हुँदैछ तिमीहरू आमा छोराको?
हजुर,
के हुँदैछ आमा छोराको?
तर्साइदिएको मामुलाई, मामुलाई तर्साइदिएको।
हँ के भयो रे?
हजुर, तर्साएको भने क्या मलाई एकहोरो बसिरहेको छु म,
के भयो भने? अनि एकोहोरो किन बस्यो? दोहोरो बस्नुपर्छ नि त होइन?
पछाडि आयो जहिले पनि तर्साउँछ।
अनि भर्खरसम्म कुरा गरेर मान्छे के त टोलाएर बस्यो त।
मलाई यसरी यसरी खाऊ खाऊ भनेर
टोलाउनु
एउटा पहिला हामी बच्चामा हुँदा फिल्म आउँथ्यो, यो सान्यानी कि के त कस्तो टोलाएर बसिरहन्छ भन्थ्यो।
सानानी भयो भने सानानी भाँडा माथिसक्यो होला भनेर टोलाएर बसिरहेको छु।
त्यही भएर सान्यानी अनि यहाँ काम त्यस्तो छ भने टोलाएर बसिरहन्छ भन्थ्यो।
यहाँ काम त्यसै छ।
अनि त्यस्तै टोलाएर बसेर हुन्छ त
यहाँ काम छ।
त्यो यार हजुरलाई पनि थाहा छ।
होइन? किन थाहा छैन भने हामी स्कुल पढ्ने टाइमको हो त्यो।
एड हो त्यो।
फिल्मको बिच बिचमा देख्थेँ म सानै थिएँ, म
तिमीहरू त बच्चा थियो होला। त्यसो हामी चाहिँ स्कुल पढ कति क्लास पढ्थ्यौँ?
म पनि सानो थियो होला।
अँ त सानै थिएछ त।
एलकेजी युकेजी पनि छोड्थेँ होला।
हो, म एलकेजी युकेजीमा
म चाहिँ
म कहाँ थिएँ?
त कहाँ थिएछ कहाँ थिएछ त?
के
पाक्यो। ल गाइजहरू पाक्नु थालेछ मजाले, सर्लक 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 बिस्तारै यसो।
हात बस्यो हुन्थ्यो।
ल यहाँ पनि पाक्न आँट्यो, यो पाक्न आँट्यो। त्यसो टोलाएर बस्नु भने नि त सानो टोला जस्तो।
टोलाउनु भन्दा अलिकति के
तिमीलाई मैले के भने? अचार लिएर राख भने भित्र।
को भन्थ्यो?
मैले त्यो बाहिर भन्दाखेरि भने होइन, एक एउटा गरी हो, एक एउटा गरी।
हजुर, एकछिन होस् होइन, एक एउटा चाहिँ
कता घुम्यो कता घुम्यो फेरि त्यो?
मेरो
एक एउटा गरी ल्याउनु, दुई हात समातेर र सर्लक्क ल्याउने, एक एउटा गरेर ल्याउने। ठ्याक्कै यो थर्मस हटाएर त कुनामा राख्ने, त्यो सिसाको चाहिँ थर्मस हटाउने अनि कुनामा राख्ने।
सिसा चाहिँ केयरफुल हुनुपर्छ।
अँ दुई हात समाएर कुनामा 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 छिराउने। यो पनि लिएर जाने। अघि नै भने झन् मैले
हजुर त एकछिन होस् भन्दैन
होइन, मैले अघि तिमीलाई त्यो आमा छोरा कराउने मैले भने होइन त, अचार लिएर जाऊ भित्र भनेर। त्यो थिच्ने होइन, बिग्रिन्छ, सर्लक्क लगाएर राख्ने त्यो, सर्लक्क लगाएर राख्ने त्यो, काचा कुचुक बनाउने।
राख्नु।
भयो भयो, त्यो धेरै भित्र राख्नु पर्दैन, त्यति भएपछि भइहाल्यो नि। कहिले एउटा उता एउटा उता राख्यो, ठिकै छ।
अनि बाबाले भनेपछि सम्झिनुपर्छ पर्दैन आफ्नो ड्युटी।
मेरो ड्युटी म
मैले बोलाउँदै थिएँ तिमीहरू आमा छोरा हार ऊ गर्नु थियो हार ऊ ए
कहाँ म यता उ गरेर बसेर आएर त धम्केर मलाई झस्सेन हुने।
अनुहार न अनुहार भयो।
अस्ति त्यस्तै गरेको
धेरै हाँस्ने होइन, धेरै हाँस्ने होइन, धेरै हाँस्ने होइन। त्यो बच्चाहरूमा धेरै त्यो बेफङमा धेरै हाँस्ने होइन नि।
ठिक्क हाँस्नु स्वास्थ्यको लागि फाइदा त good for health, laughing is good for health, but too much laughing is very bad for health.
त्यही त,
कि जे कुरा पनि एउटा लिमिटमा हुन्छ।
मैले इङ्ग्लिस नेपाली बोल्छु।
इङ्ग्लिसमा के भन्नु,
हजुर, इङ्ग्लिसले ओभर एक्टिङ हुन्छ। Don't laugh because laughing is very very bad.
I don't mean that I say laughing is good for health, but too much laughing,
too much laughing चाहिँ हुँदैन क्या,
okay. हाँस्नुपर्छ, हाँस्नु पनि एक्सर्साइज, बेला बेला हाँस्नुपर्छ, हाँस्ने एक्सर्साइज।
बुझ्यो नि? के गरे भनेर के गर्ने के गरेर माथि आयो भने क्या शीतलमा कस्तो कुरै नबुझाए आमा छोराले।
ए
कोठा गुम्स्या गुम्से के
कस्तो एस भयो? एस एस एस
ए
एस
यस त्यसो हुन्छ, यस अँ यस यस त्यो त अब मामु जहाँ त्यो किन त्यो ऊ है।
एस बस्नुपर्छ।
अनि टाउको दुख्यो भने चाहिँ एकछिन यताउति हिँड्ने त हुन्छ नि भने।
म 3200 पाइला हिँड्छु अब।
ल बिस्तारै, त्यो फेरि ओभर उ गर्ने होइन नि, फेरि हिँड्ने हो, ओभर एक्टिङ गर्ने होइन भने क्या।
हिँडिरहेको छ भनेर मलाई भनेको।
तिमीलाई भनेको हिँड नि, हिँड हिँड। टाउको दुख्यो भनेको छ, कोठा गुम्स्या गुम्से छ, सुत्या सुत्दै छ, अनि कहाँबाट हुन्छ त नि? एकछिन यसो हिँड्ने उ गर्ने शीतल हावामा अनिखेरि पो हुन्छ त नि, होइन? अनि मजाले हावा चलेको छ। सानो किन माथिरह?
हजुर किन किन
आज धेरै माथि रहेछ है, धेरै माथि रहेछ नि, मैले विचार गरिरहेको छु नि फेरि।
किन
धेरै माथि रहेछ, मैले विचार गरिरहेको छु, चलिरहेको छ, धेरै छ, धेरै उठिरहेको छ, माथि रहेको छ धेरै आज। ल दुध लिनु भने
सबैलाई
मातिनु चाहिँ भएन है सानो, मातिनु चाहिँ भएन। देखाएको छु मैले के गरेको छु भन्नु भएन के त्यही हो, पखान छ एउटा, त्यति नै होला।
होइन, अर्को पनि के भयो नि?
आए आए हाम्रा सन्तानहरू आए आए आए, उछिटिँदै आए, मकै उछिटिया जस्तरी।
को छिट्यो?
एउटा मकै उछिटिया जस्तो, एउटा भटास पड्क्या, ए मकै उछिटिने एउटा, एउटा भटास पड्क्या जस्तो पड्किने होइन, मकै उछिटिने र भटास पड्क्या जस्तरी।
होइन
के हो त, चाना जस्तो छ नि त,
चाने हो।
चाँडै भएर त चाँडो जस्तो देख्यो।
चानै हो।
सार्नुपर्छ कहाँ सार्ने?
सारिहाल्छ नि, यत्रो ठुलो भएर नि त्यो सारिदिने, उ गरिदिने, नुहाइदिने गर्ने, आज आफै नुहाएन नुहाएन अन्त त मैले भन्दैछु नि, अहिले धेरै माथि रहेछस् भने त्यसो भन्छु त।
के भयो भने
कहाँ यो मोबाइल यसरी हात लिएर आएको, झर्दैन मोबाइल हुँदैन, देखाउनु पर्दैन
होइन, मैले यसो देखेको
हो, मजाले धोछ।
लुरे। ल मजाले हात धुने हो।
लाग्यो।
म त बिहानको पनि रहन्छ
पानी त कहाँ हुन्छ होला?
बिहानको भने नि।
हुन्छ।
ल भयो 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 भएन नभएन अब चुप लाग्ने अब। ल गाइजहरू, अब हाम्रो फेरि पनि खाने बेला हुन थाल्यो। ल हेर्दै गर्नु होला अगाडि है। आजको चाहिँ हाम्रो अहिले देखिहाल्नुभयो आलु बकुल्लाको तरकारी, बन्दा, अनि अब अचार सचार खोर्सानीहरू त्यसो भइहाल्छ होइन, टाकन टुकुन। यो चाहिँ भोलिको लागि के के हुन्छ हेरौँ। यहाँ अलिकति बन्दा टुक्रान्छ, हेर्दै जाउँ।
बकुलाहरू पनि खान्छ नि।
आज बन्दा हेर्नु गाइजहरू, खराङ पकायो, दुईचोटि बन्दा डढ्यो है। अब कस्तो भयो, तितो भए जस्तो लागेको छ। दुईचोटि डढ्यो, गफै गफमा डढ्यो दुईचोटि आज। ल खाँदै गरौँ बिस्तारै।